अन्ततः दर्शकहरू बिचारी भुन्टी भने आफ्नो घर फर्केकी छिन् र भुन्टीलाई घरमा हेरेपछि भूपेन्द्र भने तर्सिएका छन्। अब के हुन्छ होला? के भूपेन्द्रले भुन्टीलाई त मेरो घरमा र मेरो जीवनमा फेरि किन फर्केर आइस भनेर बिचारी दुई जिउकी भएकी भुन्टीलाई घरबाट फेरि निकाल्ने त होइन? दर्शक यता भुन्टीलाई उसको दाइले लिएर गएको हुन्छ भूपेन्द्र र भूपेन्द्रको परिवारको बानी व्यवहारले गर्दा। तर भुन्टी दुई जिउकी भएपछि बिचारी भुन्टी भने सोचमा पर्छिन् कि मेरै कारणले यस्तो भएको हो, यदि मैले त्यो गहना आफ्नो आमाको उपचारको लागि नबेचेको भए वा एक शब्द आफ्नो बुढालाई सोधेको भए आज यो दिन आउने थिएन, यो सबै मेरै गल्तीले भएको हो भन्दै दिनरात रुँदै सोचिरहेका थिए। र त्यही सोचले भने बिचारी भुन्टी भने आफ्नो श्रीमान घर फर्केकी छिन्। बिचारी भुन्टीले गल्ती नै नगरे पनि बिचारी भुन्टी आफ्नो गल्ती मानी घर फर्केकी छिन्। तर यता भूपेन्द्र भने अर्कै केटीसँग डेटिङ गर्दैछन्। हुँदा हुँदा त्यो केटीको लागि बिचारी भुन्टीलाई छोरपत्र पनि दिन्छु भनेका छन्। भुन्टीसँग आफ्नो सम्बन्ध विच्छेद गरिसकेपछि त्यो केटीसँग बिहे गर्छु भनेर भूपेन्द्रले भने सोचेका छन् र त्यो केटीलाई फकाएर एउटा होटलमा समेत लगाएका छन् रात बिताउनको लागि र रात पनि बिताइसकेका छन् त्यो केटीसँग। र यो कुरा भने भूपेन्द्रको दाइले र भाइले भने थाहा पाइसकेका छन्। यता भूपेन्द्रको दाइले आफ्नो भाइलाई बारम्बार फोन गरिरहेका थिए, तर भूपेन्द्रले भने फोन उठाउँदैनन्। तर पछि उठाइसकेपछि म साथीको घरमा छु भनेर आफ्नो दाइलाई भने ढाँट्छन् र आफ्नो मोबाइल पनि स्विच अफ गरिदिन्छन्। तर यता भूपेन्द्रको दाई आफ्नो भाइले बुहारीलाई घरबाट निकाली आफू भने अरू केटीसँग लागेको कुरा भने सबै थाहा पाइसकेका छन् र भूपेन्द्र घर आओस्, मैले त्यसलाई जानेको छु भनेर भूपेन्द्रको दाई भने भूपेन्द्रको पर्खाइमा बसिरहेका थिए। तर यता अन्तिममा भने जब भूपेन्द्र त्यो केटीसँग रात बिताएर घर फर्केर आफ्नो कोठामा जब पस्छन् तब भने त्यहाँ भुन्टीलाई देखेर छक्क पर्छ र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। अब के हुन्छ होला? के भूपेन्द्रले भुन्टीलाई देख्ने बित्तिकै घरबाट निकाल्ने त होइन? आखिर कसरी भुन्टीलाई फकाएर लिएर आएको होला त? कतै भुन्टीलाई घर फर्काएर ल्याउने भूपेन्द्रको दाइ त होइन? र के अब आउने भागमा भूपेन्द्रले भुन्टीसँग डिभोर्स लिन्छ होला त? र के भुन्टीले भूपेन्द्रलाई डिभोर्स दिन्छ होला त? यसबारे थाहा पाउनको लागि हामीले अब आउने भुन्टीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। र दर्शक तपाईँहरू कतिजना भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्ते पछि नछुटाइ हेर्नुहुन्छ? यदि हेर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।